धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल चिकित्सक संघले भदौ 1 गतेदेखि लागू हुन लागेको मुलुकी अपराध संहिता ऐन संशोधन गर्न माग गर्दै संशोधन नभए लाईसेन्स मेडिकल काउन्सिलमा बुझाउने चेतावनी दिएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले उक्त ऐन संशोधन नगरे भदौ 1 गतेबाट देशभरका डाक्टरहरूले एप्रोन र लाइसेन्स काउन्सिलमा बुझाउने निर्णय गरेको जनाइएको छ। त्यस्तै संघले यथास्थितिमा उक्त ऐन अघि बढाए भदौ 1 गतेबाट बिरामी नजाँच्ने चेतावनी पनि दिएको छ। मुलुकी फौजदारी अपराध संहिताको दफा 230 को उपदफा 4 मा चिकित्सा सेवा दिँदा चिरफार गर्दा वा औषधि खुवाउँदा कसैको ज्यान मर्न गएमा कसुरदारलाई जन्मकैद हुनेछ र अङ्गभङ्ग भएमा 15 वर्ष कैद हुने व्यवस्था गरिएको छ। त्यस्तै दफा 232 अनुसार कसैको इलाज गर्दा पर्याप्त होसियारी वा सावधानी नअपनाई लापरवाही वा हेलचेक्र्याइँ गरी इलाज गर्न, औषधि खान दिन वा खान सिफारिस गर्न वा चिरफार गर्दा कसैको ज्यान गएमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएपछि चिकित्सकहरू विरोधमा उत्रिएका हुन्। पत्रकार सम्मेलनमा संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले यो व्यवस्थाले उपचारका क्रममा कुनै कारणले बिरामीको मृत्यु भएमा डाक्टरहरूलाई फौजदारी अभियोग लाग्ने र जेल जाने अवस्था आएको बताउनुभयो। उहाँले फौजदारी अभियोगमा मुद्दा चलाउने व्यवस्थामा आफूहरूको आपत्ति रहेको धारणा राख्नुभयो।
शब्दहरू राखिएको शब्दले के जनाउँछ भने जस्तो सानोतिनो रोग लागेका बिरामीहरूलाई र शरीरमा खासै प्रतिकूल असर नपर्ने मामुली प्रकारका औषधिहरू खुवाउँदा सानोतिनो घाउ खटिरा, यसरी एउटा टेक्निकल शब्दलाई भनौँ न एउटा भनौँ न हामीले भन्दा लेमेन भन्छ, केही नजानेको मान्छेले लेख्ने किसिमले ऐनमा व्यवस्था गर्नु यो दुर्भाग्य हो। किनभने कस्तोलाई सानो भन्ने, कस्तोलाई ठुलो भन्ने, किनभने एउटा सानो केसले पनि मान्छेको ज्यान जान सक्छ, त्यस्तोमा उपचार गर्दा बाधा पुग्दैन भनेर भन्नुको अर्थ के हो यो? र अर्को कुरा, बदनियत चिताई अथवा लापरवाही हेलचेक्राइ गरेर उपचार गर्यो भने उसलाई कसैको ज्यान गएमा ज्यान मारे सरह हुनेछ भनेर आजीवन कैद हुनेछ भन्ने अर्थले यसरी एउटा फौजदारी अभियोग अन्तर्गत यो ऐन ल्याइएको छ। यसमा बदनियत चिताई भनेको, बदनियत भनेको के हो, लापरवाही भनेको हेलचेक्राइ के हो भनेर कहीँ पनि उल्लेख गरेका छैन। यसको मतलब के हो भने सिधै चाह्यो भने जुनसुकै बेलामा पनि पहिला एरेस्ट गरेर समाउने, त्यसपछि अनुसन्धान गरेर कारबाहीमा लाने भन्ने कुराहरू देखिन्छ। भनौँ त्यसको अनुसन्धान गर्नुपर्ने आवश्यकता रहेन। यो कानुनले एकैचोटि लगेर फौजदारी अभियोगमा राख्ने भयो। भनौँ न आज केही घटना घट्यो अनि त्यसपछि चिकित्सकलाई थुनेर अनि कारबाही बढाउने भयो। यो अवस्थामा यो लाइसेन्स लिएर बस्दाखेरि भनौँ न काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब लाइसेन्स नै जसले दिएको छ उसलाई बुझाइदिएपछि बिरामी नहेरेको भन्ने पनि ठहर्दैन, होइन? अप्रत्यक्ष रूपमा यसले कसलाई मार पर्छ भन्ने कुरा त भनौँ न प्रश्न अप्रत्यक्ष भन्दा प्रत्यक्ष रूपमा बिरामीहरूलाई नै मार पर्ने हो। किनभने अब जटिल किसिमका बिरामीहरूमा चिकित्सकले हेर्ने भएन, यहाँबाट रिफर गर्ने भयो। रिफर भन्दा भन्दै कुनै एम्बुलेन्सै मान्छे मर्ने सम्भावना हुन्छ, कुनै फेरि इन्डियातिर ल जाऊ, अब नेपालमा यस्तो किसिमको असुरक्षा भएको हुनाले सबै इन्डियातिर जाऊ भनेर बाहिर पठाउने सम्भावना, बाहिर पठाउनु पर्ने बाध्यता हुन्छ, होइन? अब यसले गर्दाखेरि हामीले यो काउन्सिलमा, किनभने हामीलाई सबैको मोनिटरिङ सुपरभिजन गर्ने अथवा लाइसेन्स दिने काउन्सिल नै भएको हुनाले सबैलाई हामी के गर्छौँ भने यदि राज्यले यसलाई भनौँ न गरेन भने, एउटा संवेदनशील भएन, यो समस्या समाधान गर्नेतिर लागेन भने लाइसेन्स नै काउन्सिलमा बुझाएपछि बिरामीले हेर्नु पऱ्यो, त्यसपछि ज्यान मार्ने उद्योगमा पर्ने पनि कुरा भएन, बिरामी हेर्दिनँ भन्ने कुरा पनि भएन। त्यस कारणले सहज निकासको लागि हामीले यो अवस्थासम्म पुग्न सक्छौँ भनेर हामीले राज्यलाई भनेका हौँ।
उपचारमा लापरवाही भए नभएको विज्ञ समूहले छानबिन गर्नुपर्ने र फौजदारी नभई देवानी कानुन अनुसार कारवाही गर्नुपर्ने संघको माग छ। पत्रकार सम्मेलनमा संघका महासचिव लोचन कार्कीले नयाँ ऐनले समग्र चिकित्सा क्षेत्रलाई नै तरासमा राख्न खोजिएको आरोप लगाउनुभयो।
धरहरा टेलिभिजन।
हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।